हेलो, नमस्ते फेरि पनि। अनि साथीभाइहरू कस्तो हुनुहुन्छ? प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मेरो विनम्र अनुरोध पनि छ है। सब्सक्राइब गर्न त्यस्तो केही पैसा भन्नु हुन्छ नि, एउटा पैसा लाग्दैन। एउटा सब्सक्राइब गर्नुभयो भने अनि मलाई पनि एउटा हेल्प हुन्छ। म पनि एउटा केही कुराहरू सिक्दैछु, बोल्न सिक्दैछु होइन। अब एउटा पश्चिम भेगको मान्छे कति कुरा बोल्न आउँदैन, तै पनि एउटा सिक्दैछु, केही कुराहरू सिक्दैछु। प्लिज सब्सक्राइब गरिदिनु होला र मलाई अझ हौसला मिल्नेछ भन्ने पनि म विश्वास गर्दछु है त। हुन्छ, आजको म टपिकमा जानेछु। अनि मलाई विदेशमा आएर किन किन एकदमै चिन्तित त छु नै र रिस पनि उठ्छ है, किन होला? यहाँ आएर धेरै वर्ष भयो, अब समथिङ 9 वर्ष त यतै भयो। अब अहिले आएर चाहिँ यसो बुझ्दाखेरि धेरै नराम्रो लाग्छ। किन लाग्छ भन्दाखेरि यहाँ हेपाइ धेरै भयो। हजुर, तपाईँ सबैजना बाहिर हुनुहुन्छ होला, कतिजना हुनुहुन्छ प्लिज तपाईँहरू पनि बाहिर हुनुहुन्छ भने कृपया कमेन्ट्स गर्नुहोला है त। अनि जुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ अनि तपाईँहरू कतिको हेपिएको महसुस गर्नुहुन्छ, कतिको गाली खानुभएको छ, कतिको तिनीहरूबाट एउटा तिरस्कार भोग्नु भएको छ, कृपया तपाईँहरू सबैजनाले कमेन्ट्स गर्नुहोला है त। अनि तर च्यानल पनि सब्सक्राइब गरेर आउनुहोला भन्न चाहन्छु। अनि मलाई हेर्नुहोस्, एक दिन यो एक हप्ता अगाडिको कुरा हो, मलाई एकदमै नराम्रो लाग्यो। एउटा इन्डियाको मान्छेले भन्यो, त गरिब देशको मान्छे होस्, त नेपाल त गरिब छ, त गरिब होस् भन्यो कि। अब गरिब हो भनौँ भने पनि उनीहरू आज अर्काको काम गर्न आइरहेको छन् होइन, अर्काकै एउटा नोकर भए छन्। म पनि एउटा नोकर हो, ऊ पनि नोकर हो है। तर हामी त्यति गरिब छैनौँ जो तिनीहरूले सोचे जस्तै, किनभने हामीसँग सम्पत्ति छ, हामीसँग जग्गा जमिन छ, हाम्रो आफ्नै पर्सनल घर छ। हामीले काम नगरे पनि जमिनबाट खाना लाउन त्यति नपुग्यो भने खाना लाउन करिब पुग्छ है। त्यति गरिब त होइनौँ। तर त्यो मान्छेले मलाई गरिब भनेर अरूलाई होइन, अब त्यस्तै अब अरूलाई अरूको कुराहरू जोडेर भन्यो। अनि त्यसलाई मैले प्रतिकार गर्न खोजेँ, तर विवाद हुन्छ भनेर गरिनँ है। रिस उठ्छ, एकदमै रिस उठ्छ। नेपाललाई आफ्नो, म त नेपाली हुँ नि, नेपाली हुनमा त गर्व लाग्छ, किनभने अहिले पो राजनीति बिग्रेको कारणले गर्दाखेरि देश अगाडि बढ्न सकिरहेको छैन। अवश्य भोलि देश अगाडि बढ्ला, कोही न कोही एउटा नेतृत्व गर्ने व्यक्ति आउला होइन। अहिलेको समयमा अब त्यस्तै छ, राजनीतिज्ञहरूले एकदमै देशलाई बर्बाद पारिसके होइन। अब कतिजनाको एउटा विश्लेषण सुन्दाखेरि पनि अब जन्मिँदाखेरि नै 30-40 हजार ऋण बोकाइसकेका छन् भन्ने सुन्छु हो। तर भोलि पक्कै पनि परिवर्तन त आउला, एउटा समय हुन्छ हरेक कुराको होइन। अनि उसले भन्दाखेरि एकदमै दुःख लाग्यो, तर तपाईँहरूलाई कस्तो लाग्छ होला कमेन्ट्स पनि गर्नुहोला है। अनि हामी यहाँ आएर होचिएर दबिएर बस्ने होइन जस्तो लाग्छ होइन। अनि अलिकति हामी यहाँ आउँदाखेरि चाहिँ अलिकति हामी पनि एउटा सभ्य भएर अलिकति हुन्छ नि, हाम्रो पनि दिमाग छ, हाम्रो पनि अलिकति हामी पनि के गर्न सक्छौँ भन्ने खालको चाहिँ क्यापेबल व्यक्ति हुनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि हजुरहरू चाहिँ अलिकति क्यापेबल भएर होइन, एउटा ऊभन्दा म के कम भन्ने तरिकाले चाहिँ एउटा आफूलाई प्रिपेयर गर्नुहोस् है। अब हामी यहाँ साथीभाइहरू हामी आउँछौँ, आएपछि हाँजी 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 गर्छौँ होइन। अब हाँजी हाँजी गरेर उसले हेप्छ, धेरै हेप्छ होइन। कहिलेकाहीँ मुक्का हानु जस्तो पनि हुन्छ, तर के गर्ने, अर्काको देशमा हुँदैन। र पनि रिस उठ्छ, हाम्रो नेपाललाई हेला गरेर बोल्दाखेरि रिस उठ्छ।
तपाईँलाई कस्तो लाग्छ? रिस उठ्छ उठ्दैन है? मलाई त एकदमै रिस उठ्छ, किनभने म नेपाली हुँ। नेपाललाई भन्दाखेरि त रिस उठ्छ नि हौ। मेरो आफ्नो देश हो होइन, खुन उम्लिन्छ होइन, हामी त वीर गोर्खाली हो नि, खुन उम्लिन्छ। तर के गर्नु साथीहरू, एकदमै गाह्रो छ हेर्नुहोस्। त्यसकारण तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट्स गर्नुहोला है। अनि र म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी विदेशमा छौँ, तर हाम्रो हाम्रो देशलाई कसैले हेला गर्ने एउटा त्यस्तो व्यक्ति नबनिदिनु होस् है। किनभने यहाँ हाम्रो सानो सानो कमी कमजोरीले गर्दाखेरि नि मान्छेले एकदमै हेला गर्छ, हेप्छ, धेरै हेप्छ है। विशेष गरी त यहाँको इन्डियनहरूले अनि बढी जसो हेप्छन् अलि ठुलो पदमा भएकोहरू। अब हामी जस्तो सामान्य सानो सानो काम गर्नेहरूलाई त के मतलब भएन होइन, तर अलिकति ठुलो पदमा भएकोहरूले एकदमै हेप्छ हो, एकदमै हेप्छ, एकदमै दुःख लाग्छ, तर रिस पनि उठ्छ। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। हुन्छ, मेरो आजको भिडियो यति नै। र मलाई लागेको कुराहरू चाहिँ तपाईँहरूलाई सोध्न र बुझ्न र तपाईँहरूसँग जोडिन मन लाग्यो र म तपाईँहरूको नजिक आउनुको निम्ति मैले भिडियो बनाएको छु। प्लिज यो भिडियो अन्तिमसँग हेर्नुहोला र सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गर्नुहोस्, साथीभाइलाई पुऱ्याउनुहोस्, अनि कमेन्ट्स गर्नुहोस् होइन। एउटा आवाज हामी बन्नुपर्छ जस्तो लाग्छ, आवाज बनिदिनुहोस् भन्न चाहन्छु। हवस्, हुन्छ, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.